एउटा विषादी दिनुहोस् न।
के सम्बन्धी विषादी होला?
हेर्नुहोस् न, टमाटरमा किरा लागेर सखापै बनायो, लगानी नै चुर्लुम्मै डुबाउला जस्तो छ। जुन भए पनि एउटा विषादी दिनु पर्यो।
ओहो दाइ, त्यसरी कहाँ हुन्छ र? पहिला समस्या के हो विज्ञबाट जानकारी लिनु पर्यो। अनि विषादी प्रयोग गर्नुभन्दा पनि पहिला घरायसी प्रविधिबाट समस्या समाधान गर्न खोज्नु पर्यो। त्यति गर्दा पनि समस्या समाधान भएन भने कुन रोग हो, के किरा हो पहिचान गरी मात्रा प्रयोग गर्नुपर्छ।
ओहो, पहिला पहिला त सजिलै विषादी लगेर छर्किन्थ्यो।
हो, त्यही कारणले आजभोलि व्यापक मात्रामा विषादी प्रयोग भयो भनेर जताततै जनगुनासो बढ्दैछ। लौ सुन्नु, विषादी पनि एक किसिमको बिखै हो, तर व्यावसायिक उत्पादन र खाद्य सुरक्षाका हिसाबले यसको प्रयोग अति आवश्यक पर्छ। त्यसैले विषादी प्रयोग गर्न अघि कुन रोग हो, कुन किरा हो, कति मात्रा प्रयोग गर्ने सबै कुरा थाहा पाउनुपर्छ। अनि विषादी प्रयोग गर्नुभन्दा अगाडि अपनाउनु पर्ने सावधानी अपनाउनु पर्छ र रोग विषादी प्रयोग गरिसकेपछि कति समय कुर्नुपर्ने हो कुर्नु पनि पर्छ। नकुरिकन बजारमा सामानहरू लान पाइँदैन। यस्ता सावधानी अपनाए उपभोक्ता र किसान दुवैलाई फाइदा मिल्छ।
ओहो साहुजी, हजुरले त मेरो आँखै खोलिदिनु भयो। साँच्ची नै हजुर जस्ता साहुजीहरूले हामी जस्ता किसानहरूलाई यसरी नै सचेत बनाउने हो भने विषादीको प्रयोग सही रूपमा हुन सक्छ, विषादी दुरुपयोग हुनबाट रोकिन्छ र हामी सुरक्षित हुन सक्छौँ।
हो, तपाईँ पनि विषादी खरिद गर्न आउने बित्तिकै विषादी बेच्नुको सट्टा कुन किरा हो, कुन समस्या हो पहिचान गरी कति मात्रामा विषादी बेच्ने, विषादी प्रयोग गर्ने कसरी, विषादी प्रयोग गरिसकेपछि बजारसम्म लानुपर्ने समय अवधि पुरा कुरेर लैजान सल्लाह दिए किसानले फाइदा पाउँछन्, उपभोक्ताले स्वस्थ कृषि उपज उपयोग गर्न पाउँछन्।
विषादी प्रयोग गरौँ सोचेर, सुरक्षा अपनाऊ जिम्मेवारी बोकेर।
जनहितको लागि विषादी व्यवसायी सङ्घ नेपालको अनुरोध।